चौतारीमा बसेर रुन पाऊ, मनको पीडा आँसुले धुन पाऊ। गौथलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ।
दर्शकबिन, अब लाग्छौँ हामी उहाँसँगको कुराकानी। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको नाम?
दर्सना रोका मगर।
दर्सना रोका मगर।
हजुर,
के गर्नुहुन्छ दर्शनाजीले?
मैले अध्ययन गर्छु
अध्ययनलाई कहाँसम्म पुर्याउनु भएको छ?
कक्षा 10मा।
कक्षा 10मा।
हजुर
हामी तपाईँको प्रतिभा सुन्दै सुन्दै अन्य वास्तविक खबर लगायत अन्य खबरहरूले पनि, अन्य च्यानलहरूले पनि लिएको सुनेर हामी तपाईँ कहाँ तपाईँको पनि हामीले भविष्य देखेका छौँ गीत साङ्गीतिकमा, होइन?
हजुर,
त्यसैले हामी तपाईँको एउटा इन्टरभ्यू बनाऊँ, हामीले पनि तपाईँको भिडियो बनाऊँ भन्ने मनमा केही जिज्ञासाहरू, केही मनका खुल्दरीहरू लागिसकेपछि हामी यहाँसम्म आएको छौँ। त्यसैले सर्वप्रथम एउटा गीतबाट नै सुरु गर्छौँ हामी।
हस्। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जानी नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है। Thank you.
Wow, कति मिठो स्वर! साँच्चीकै यही ठाउँमा हराएर बस्छौँ जस्तो। आकाशमा उड्ने चडीले पनि दर्शनाको स्वर कस्तो रहेछ, उड्दै गर्दाखेरि अध्येर सुनौ कि जस्तो लाग्छ होला सायद। असाध्यै राम्रो प्रतिभा भएको व्यक्ति यस्तो ठाउँमा, यति दुर्गम ठाउँमा, प्युठान जिल्ला भनिसकेपछि अलिकति दुर्गम ठाउँ नै हो, होइन?
हजुर,
के छ तपाईँले गीत गुनगुनाउँदै गर्दाखेरि कस्तो लाग्छ? म पनि कुनै भोलिको दिनमा गएर एउटा कलाकार क्षेत्रमा हासिल हुन्छु, म एउटा कलाकार अवश्य बन्छु भन्ने त्यस्तो मनमा केही लाग्छ कि नै?
अब म बन्छु भन्ने त जसलाई पनि लाग्छ, अब तर त्यो बन्ने नबन्ने हुने नहुने भन्ने चाहिँ पछि थाहा हुन्छ,
एकदमै पनि है। तपाईँले धैर्य गर्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरिसकेपछि मेहनतको फल मिठो हुन्छ एकदमै पनि।
मिठो हुन्छ
जसले पनि आज बच्चा सानो हुँदाखेरि सर्वप्रथम कसको सहारामा हिँडिरहन्छ?
आमाको।
हो, साँच्चै पनि आमाको सहारामा हिँडिराखेको हुन्छ। आमा बाबाको सहारामा हिँड्दाखेरि उसलाई त जिन्दगी के हो त्यति थाहा हुँदैन नि त।
हजुर
अब त्यस्तै तपाईँ पनि साङ्गीतिक के हो त्यति अहिले थाहा छैन। जब तपाईँलाई साङ्गीतिक क्षेत्रको हावाले छुन्छ नि, तब यस्तो लाग्छ तपाईँलाई साँच्चीकै कस्तो छ, म यही दुनियाँमा रमाउँछु भन्ने त्यो यादहरू पनि सपनाहरू त देख्नुहुन्छ होला नि।
हजुर, अब त्यो सपना देखेर मात्रै हुँदैन होइन, पुरा हुन पनि सक्छ नहुन पनि सक्छ। अब सपना नदेख्ने देख्दैन म भन्ने त हुँदैन नै, अब त्यस्तो चाहिँ हुन्छ मनमा।
के छ तपाईँ स्कुल पढ्दै गर्दाखेरि, होइन, तपाईँको स्कुलको नाम?
हजुर, श्री बाल संस्कृत माध्यमिक विद्यालय, सुर्कोद्वारी नगरपालिका 2, धरमपानी प्युठान।
धरमपानी प्युठानमा पर्छ। कति टाइम लाग्छ यहाँदेखि स्कुल जान?
त्यस्तै 20-25 मिनट लाग्छ।
भनेपछि 20-25 मिनटको यात्रा गर्दाखेरि पनि गीतहरू म्युजिकसँगै गुनगुनाउँदै हिँड्नुहुन्छ होला होइन?
कहिलेकाहीँ।
के छ तपाईँलाई कुनै अफरहरू आएको छ या छैन? आएर पनि तपाईँ म एसई दिइसकेपछि केही यस्तो कुराहरूलाई खोदल्छु भन्ने पक्षमा हुनुहुन्छ कि अफरै आएको छैन?
अब अफर चाहिँ त्यस्तो अब आउनु चाहिँ आएको हो। अब हाम्रो आदरणीय दाई हरिकेशीले चाहिँ भन्नुभयो आऊ भनेर, तर म जान सकिनँ। र हाम्रो समता टेलिभिजनका सञ्चालक सन्तोष शर्माले पनि 6 गीत अब केही समयपछि गरौँला भन्नुभएको छ। त्यति चाहिँ थाहा छैन मलाई।
त्यति थाहा छैन, तैपनि गीतहरू छ, रेकर्डिङ गरौँला भनेर भन्नुभएको छ।
हजुर।
भनेपछि तपाईँ आएपछि त्यस्तो अवसर ल आऊ बहिनी गीत गाउनुपर्छ भनेर भनिसकेपछि तपाईँ के गर्नुहुन्छ, जानुहुन्छ?
अब त्यस्तो अफर आयो भने त अब त्यस्तो लकडाउन भएन भने चाहिँ गइन्छ।
एकदमै पनि त्यस्तो अफर फेरि मान्छेको जीवनमा नआउनु पनि त सक्छ नि होइन र?
हजुर।
ठिक छ, अब हामी फेरि एउटा प्रतिभा सुन्छौँ। कस्तो खालको प्रतिभा छ?
म थोरै कौडा गीत गाउने कोसिस गर्छु, कस्तो हुन्छ।
ल हस्।
हा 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 फसायो नि मिठो बोलेर, चोरी हाल्यो दिल मेरो मनको ढोका खोलेर, फसायो नि मिठो बोलेर, चोरी हाल्यो दिल मेरो मनको ढोका खोलेर, फसायो नि मिठो बोले, हा हा, फसायो नि मिठो बोलेर। Thank you.
Wow, दर्शकबिन तपाईँलाई कस्तो लागिरहेको छ? साँच्चीकै मलाई दर्शनाजीको स्वर सुन्दाखेरि यतै हराएर बस्न मन लागिरहेको छ। साँच्चै गीतमा मात्रै हो कि फसाएको, रियल लाइफमा पनि फसाएको छ? अलिकति भिन्नै प्रक्रियामा जाउँ होइन,
त्यस्तो चाहिँ नभनौँ, त्यस्तो चाहिँ छैन, म गीतमा मात्रै।
गीतमा मात्रै फसाइरहेछ अहिलेसम्म गीतमा साँच्चै भने गीतमा फसाइरहेछ, बिस्तारै ती कुराले पनि फसाउँछ होइन।
हजुर।
के छ घर परिवारमा तपाईँलाई यति राम्रो गीत गाउँछ छोरी, जा त पनि बाहिरको कुनै साङ्गीतिक त सिक्नु भएको छैन, त्यस्तो साङ्गीतिक सिक भनेर केही अफरहरू तपाईँलाई भन्नुभएको छ कि नै कहिले बाबा मम्मीले?
छैन त्यस्तो हो। अब पहिले त पढाइ पुरा गर्ने भन्नुहुन्छ, त्यसपछि जे गरे पनि भन्नुहुन्छ।
फ्यामिलीमा को को हुनुहुन्छ?
बाबा, मम्मी, म अनि बहिनी, भाइ।
बहिनी अनि भाइ, घरको जेठी छोरी हजुर हो?
हजुर। हजुर।
प्रायः जेठी छोरी धेरै दुःख सङ्घर्ष गरेर उभिएका हुन्छन्, धेरै सङ्घर्षहरू गरिराखेका हुन्छन् भन्छन्, के हो तपाईँलाई त्यस्तो छ कि नै?
अब खोइ मलाई त्यस्तो त लाग्दैन, तर पनि अब सबै एकै नाच भनौँ न।
एकनास हामी दाजुभाइ दिदीबहिनी सबै मिलेर गर्छौँ, त्यस्तो दुःख छैन होइन?
हजुर।
ल ठिक छ। तपाईँलाई म अलिकति अलिकति फरक टाइपमा जान्छु होइन।
हजुर।
के छ घरको काम तपाईँले गरिदिइराख्ने क्रममा तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने कामको कुन काम लाग्छ तपाईँलाई?
त्यस्तो गाह्रो लाग्ने काम खै थाहा छैन मलाई त।
भनेपछि काम गरिन्छ?
अब सबै काम गरिन्छ, त्यही भएर अब गाउँघरतिर काम हुन्छ नि त।
हजुर।
अब ऊ काम पनि गर्नुपर्ने होइन, सबै काम गर्नु पर्दाखेरि चाहिँ अब सबै एकै लाग्छ, त्यस्तो गाह्रो होइन, त्यस्तो चाहिँ छैन भनौँ न।
खाना सबैभन्दा फेभरेट खाना हजुरको कुन हो?
अब फेभरेट खाना मलाई चाहिँ मम्मीले पकाएको चाहिँ सबै खानेकुरा मनपर्छ। अब विशेष गरी अब के भनौँ त, दाल र भात भनौँ न है।
दाल भात नै जसलाई पनि होइन, दाल भात तरकारी त्यही नै प्यारो लाग्छ होइन।
हजुर
के छ भनेपछि मम्मीबाट पनि त्यति सपोर्ट छ। तपाईँलाई मम्मीले गाली गर्नुहुन्छ कि नै कहिले कसो गीत गाउँदाखेरि, कहिले काम अराउँदाखेरि होइन, नगरिराखेको बेला मम्मीले रिसिनुहुन्छ कि नै तपाईँलाई?
हजुर। अब कहिलेकाहीँ त भइहाल्छ होइन, तर त्यति गाली चाहिँ गर्नु भएको छैन भनौँ न।
त्यस्तो गाली गर्नुहुन्न।
हजुर
ठिक छ, एकदमै पनि। दर्शकबिन, यति बेला हामी स्वर्गद्वारी नगरपालिका 2 जोगीमारा भन्ने ठाउँमा आएको छौँ। यस्तो प्रतिभा तपाईँहरूले सुनिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। फेरि पनि म उहाँको कुरातिर लाग्छु, दर्शनाजीको कुरासँग। म आज धेरै कुराकानीहरू जोड्न त धेरै मन थियो, तर समयले हामीलाई बिस्तारै बिस्तारै धकेल्दै लग्दैछ। त्यही समयसँगै हामी चल्नु पर्दो रहेछ। जो व्यक्ति समयसँग चल्छ त्यही व्यक्ति नै भोलि महान मान्छे बन्छ, भोलि ठुलो मान्छे बन्छ। फेरि पनि म दर्शनाजीको कुराकानीतर्फ लाग्छु। दर्शनाजी, अनि के छ, फेरि एउटा गीत सुन्न सक्छौँ हामीले?
हजुर। धान र नाच्दै दोहोरी गाउँदै माघिनी मेला, धान र नाच्दै दोहोरी गाउँदै माघिनी मेला, उमेर यसै जान्छ कि माइला, उमेर यसै जान्छ कि माइला, मनमा हुन्छ पीरा, मनमा हुन्छ पीरा, मनमा हुन्छ पीरा, मनमा हुन्छ पीरा। यति नै अहिले
दर्शकबिन, यस्तो स्वर सायद तपाईँले पहिलो पटक सुन्दै हुनुहुन्छ होला भनेर भन्न मिल्दैन है, धेरै पटक सुनिराख्नु भएको छ, तर असाध्यै राम्रो छ दर्शनाजीको स्वर। यस्तै यस्तै प्रतिभाले हामीलाई आकर्षित बनाउने, भोलिको गायक भनेकै यस्तै यस्तै गायिका भनेको यस्तै यस्तै प्रतिभाले अगाडि बढ्ने हो। दर्शनाजी, तपाईँलाई गीत गाउँदै गर्ने क्रममा अप्ठ्यारो कुन बेलामा लाग्छ?
अब अप्ठ्यारो कहिलेकाहीँ अब हाई लेभलमा अलिकति एकदम धेरै होइन लामो तान्नुपर्ने भयो भने चाहिँ गाह्रो हुन्छ अलिअलि। र रुगा नलागेको बेला अलि स्वस्थ भएको बेला चाहिँ अब जस्तो पनि होइन अलि सक्छु होइन, एक्लै भएको बेला सकिन्छ। अब प्रायः सबैजना बसेर भन्दा पनि अब एक्लैले गाउँदाखेरि अलि सबै चाहिँ सकिन्छ, अलि राम्रो पनि गाइन्छ। तर अब अरू एकदम हुन्छ नि त, यसरी प्रत्यक्ष साथमा गाउँदाखेरि चाहिँ अलि खै किन किन अब ठ्याक्कै पुऱ्याउनु पर्ने ठाउँमा चाहिँ पुग्दैन।
हजुरले कुन कुन खालका गीत गुनगुनाउनुहुन्छ, कस्ता कस्ता खालका गीत गुनगुनाउनुहुन्छ?
हजुर, मैले आधुनिक पनि गाउँछु, फिल्मी पनि गाउँछु, अनि पप पनि, लोक सालेजोहरू सबै गाउँछु।
ल, त्यसो भए अहिले मेरो रोजाइमा भनौँ कि कस्तो भनौँ होइन, दर्शकहरूलाई पनि लोकगीत कस्तो गाउँछ त सुनौँ। दर्शनाजी, अब भने तपाईँको एउटा लोकगीत सुन्छौँ।
हुन्छ। त्यो मान्छेले हेरेको हेरेछ ए हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
लोभी आँखैको लोभी,
Thank you.
साँच्चै भने कसले जिम्मा ल्याउन सक्छ र लोभी आँखैको। एकदमै मार्मिक मार्मिक गीत गाइराख्नु भएको छ। अब गीत गाउँदै गर्ने क्रममा एउटा म तपाईँलाई छोटो प्रश्न गर्छु है।
हजुर,
लोक गायकमा सबैभन्दा मनपर्ने गायक कुन हो?
मलाई चाहिँ रामजी खाँड एकदम धेरै मनपर्छ।
रामजी खान।
हजुर।
गायिकामा?
अब गायिकामा त बिष्णु माझी हुनुहुन्छ होइन। अब नेपालकै अब त्यहाँलाई चाहिँ नरोजेर त्यहाँ चाहिँ छुट्टै होइन, अलिक माथि हुनुहुन्छ।
अलिकति हाई लेभलको
हजुर। अनि त्यो अरूमा चाहिँ मलाई हुन त सबैजनाको एकदम एकै छ होइन, तर पनि हुन्छ नि त आफूलाई मनपर्ने। मलाई चाहिँ अब टिकापुन भनौँ न।
टिकाफुन।
हजुर।
आधुनिक गायकमा?
आधुनिक गायकमा चाहिँ त्यस्तो स्वरूप राज आचार्य एकदम मनपर्छ।
वा पप है आधुनिक गीतमा।
हजुर, आधुनिक पनि गाउनुहुन्छ, पप पनि।
गायिकामा?
मलाई चाहिँ मेलिना राई।
मेलिना राई। साँच्चै भने एकदमै प्राय यस्तै यस्तै स्वरको तपाईँ जस्तै पहिले मेलिना राईलाई मनपर्छ होइन?
हजुर।
ठिक छ, अब हामी ठिक छ यस्तै यस्तै कुरा हामी आज तपाईँको धेरै प्रतिभा सुन्ने आतुरमा छौँ, धेरै प्रतिभा ल्याउने सोचेका छौँ होइन? त्यसैले हामी फेरि पनि एउटा प्रतिभा नै सुन्छौँ।
बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै। Thank you.
प्रयास गर्छु भन्नुभएको थियो, प्रयास सफल नै रह्यो कि? मान्छे मेरो धारणा कस्तो छ भनेपछि, तपाईँको धारणा कस्तो छ त्यो त मलाई थाहा भएन, तर मेरो धारणा कस्तो छ भनेपछि प्रयास नै मान्छेको सफलता हो।
हजुर।
प्रयास गर्नुभयो अवश्य सफल हुनुभयो। साँच्चै पनि यसरी प्रयास अगाडि बढाउँदै बढाउँदै जानुहोला। यो मेरो तपाईँलाई अग्रिम शुभकामना। लगायत सम्पूर्ण दर्शकहरूले पनि हाम्रो दर्शनाजीलाई यस्तै यस्तै शुभकामना, यस्तै यस्तै कमेन्टहरू गर्दै र उहाँको प्रतिभालाई माथि प्रस्फुटन गरिदियो, यो मेरो हजुरहरूलाई आग्रह भयो। के छ तपाईँहरू बाबा मम्मी भाइ बहिनी होइन,
हजुर।
के छ भाइहरू कतिमा पढ्नुहुन्छ, बहिनीले कतिमा पढ्नुहुन्छ?
बहिनीले अहिले कक्षा 5मा पढ्छ, भाइले चाहिँ एक क्लासमा पढ्छ।
हजुर पक्का।
सबैजना साना नै छ भनौँ न। अब
अनि बाबा के गर्नुहुन्छ त?
बाबा पहिले चाहिँ इन्डिया जानुहुन्थ्यो, अहिले चाहिँ यतै गाउँघरतिर हुन्छ नि त काम, त्यही काम नै गर्नुहुन्छ।
भन्नाले कस्तो काम?
घर बनाउने हुन्छ नि, हजुर, त्यस्तै कामहरू गर्नुहुन्छ।
मिस्त्री। ठिक, हाम्रो ठस भाषामा भन्छ नि मिस्त्री भनेर होइन? ठिक छ। अनि के छ मम्मी?
अब मम्मीले चाहिँ अब घर धन्दा त्यही गर्दा गर्दै ठिक्क हुन्छ।
घरधन्दा गर्दा ठिकै हुन्छ होइन?
हजुर।
अब हजुरहरू पनि पढ्नु पर्यो, टाइम त्यति हुँदैन होइन, सानो परिवार।
हजुर।
के छ तपाईँ स्कुलमा त्यस्तो प्रतिभाहरू देखाउनु सरहरूले दर्शनालाई प्रतिभाको धेरै राम्रो छ दर्शनाको, उसलाई प्रतिभा सुनाउन दिनुपर्छ भनेर त्यस्तो स्कुल कार्यक्रम, स्टेज कार्यक्रमबाट तपाईँलाई कुनै अफरहरू आएको छ कि नै?
अब स्कुलहरूमा कार्यक्रम भएको बेला त अब मैले नचाहँदा नचाहँदै पनि सरहरूले गाउन लगाउनुहुन्छ, तर त्यस्तो स्टेज प्रोग्रामहरू चाहिँ अब छैन भनौँ न।
तपाईँलाई के लाग्छ स्टेज प्रोग्रामबाट मलाई अफर आयो भने म जान्छु भन्ने तपाईँलाई लाग्छ कि नै मनमा?
अब थाहा छैन भनौँ न। अब त्यस्तो अफर आउला नआउला होइन, पछिको कुरा पछि नै थाहा होला। अब मैले चाहिँ स्टेजमा जान्छु गाउँछु होइन, यस्तो उस्तो केही पनि सोचेको थिएन। अब सबै एक्कासी भइराखेको छ, अनि के एन्सर दिउँ मैले होइन। त्यो चाहिँ पछिको कुरा पछि नै हेर्नुपर्छ।
हेर्दामा पनि चिरिच्याट्ट पर्नु भएको छ, कसैले तपाईँलाई आँखा लाउँछ होला, ती आँखा लाउने व्यक्तिलाई के भन्नुहुन्छ नि तपाईँ?
छैन त्यस्तो त होइन।
भनेपछि त्यस्तो व्यक्ति छैन, आँखा लाउनेलाई सिधै हानिदिनुहुन्छ।
हजुर। अब कहाँ हान्न त सकिँदैन नि त।
एकदमै पनि हान्न सक्नुहुन्न, तर उसलाई पनि मायाको भावनाहरू देखाउनुहुन्छ, तर साथीको रूपमा मात्रै हो।
हजुर।
लाइफ पार्टनर अझै खोज्ने त्यस्तो अवसर त, लाइफ पार्टनर खोज्ने तपाईँलाई त्यस्तो म लाइफ पार्टनरमा जोडेर त्यस्तो बिहे गरेर बस्छु भन्ने तत्कालै त्यस्तो मनमा लाग्दैन?
छैन।
ठिक छ, हामी दर्शनाजीको प्रतिभा सुन्दैछौँ र उहाँसँग रमाइला कुराकानीहरू पनि भइराखेका छन्। फेरि पनि हामी दर्शनाजीको एउटा मिठो गीत सुन्छौँ। दर्शनाजी।
हुन्छ। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको। Thank you. अलि आएन, पछाडि।
कति मिठा गाएको। एउटा गीत गाउँदै गर्ने क्रममा होइन, तपाईँलाई जति गायो त्यति रमाइलो लाग्छ कि जति गायो त्यति होइन म यति गीत गाएर केही पनि हुँदैन जस्तो लाग्छ?
अब गाउँघरतिरको मान्छे पऱ्यो, त्यस्तो अफर अब हुने पनि भएन होइन। घर परिवार अब घर ठ्याक्क ठिक्क धान्नको लागि ठिक्क पुग्ने खालको भएपछि अब अलिकति आफूले गाह्रो हुन्छ होइन। गाउँदै गर्दाखेरि अब आफूले मन बुझाउने चाहिँ हुन्छ, तर अब केही होला जस्तो चाहिँ लाग्दैन मलाई। अब त्यही नै भनौँ न।
एकदमै पनि त्यस्तो केही होला जस्तो लाग्दैन, तैपनि गाम अब गाउँदाखेरि त्यस्तो असहज तपाईँलाई भएको छैन अहिलेसम्म?
हजुर, अब गाइराखेको छु। अब पछाडिको अब हेरौँ न होइन, अब सिङ्गर बन्छु भन्ने चाहिँ अब छ नै, तर पनि अब होला नहोला, तर पनि हेरौँ।
कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। त्योभन्दा पहिले एउटा गीत सुन्छौँ अनि त्यसपछि कुराकानीलाई जोड दिँदै त्यसपछि बाहिरिनु पर्ला हामी पनि होइन। ठिक छ, त्यसो भए एउटा कस्तो खालको कस्तो टाइपको गीत सुनाउनुहुन्छ? एउटा गीत सुनाउन फेरि।
सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र। जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र। Thank you.
एकदमै मिठो गीत, साँच्चै मलाई पनि गाम गाम जस्तो लाग्यो, त्यही भएर मिसाइदिएको होइन। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ, त्यस्तो जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब भने हामी दर्सना रोका मगरसँग छुट्टिएर जानुपर्ने हुन्छ। के गर्ने, समयसँगै समयले हाम्रो मनले त के भन्छ, उहाँसँग छुट्टिने मन छैन, अझै उहाँको प्रतिभाहरूलाई धेरै धेरै ल्याउनु रहर छ। तर मनले र हाम्रो मनले मात्रै चाहेर होइन, समयले दिँदैन हामीलाई। दर्शकबिन, त्यसैले अब हामी छुट्टिएर जानै पर्ने हुन्छ। दर्शनाजी, म तपाईँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। त्योभन्दा पहिले मैले भन्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू त्यस्ता छन्?
फेरि पनि नमस्ते। हजुरहरू जति पनि दर्शकले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्छ मेरो भोइस जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँहरूको त्यो प्रतिक्रियालाई चाहिँ म मनन गर्नेछु भन्न चाहन्छु।